नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। पूर्व उपमुख्यमन्त्री पीटी लक्सम पञ्चतत्वमा विलीन, राजकीय सम्मानको साथ गरियो अन्तिम संस्कार। नेपाल कमेडियन च्याम्पियन सिजन 2 का फाइनलिस्ट विक्की अग्रवाल फर्किए सिक्किम, फाइनलको निम्ति गरे राज्यवासीलाई भोटको अपिल। कुटेरै युवकको ज्यान लिएको आरोपमा बाबु छोरा पक्राउ। अनि भोलि राजधानी गान्तोक लगायत पूर्व जिल्लाका बजारहरूमा सिक्किम मिलको दुध नपाइने। अब समाचार विस्तारमा। सिक्किमका पूर्व अनि एकमात्र उपमुख्यमन्त्री पीटी लक्सम आज पञ्चतत्वमा विलीन भए। पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि अन्तर्गत च्याखुङमा ख्रिस्टीय धर्मको रीतिअनुसार अनि राजकीय सम्मानको साथ उनको अन्तिम संस्कार गरियो। उल्लेखनीय छ, हिजो बिहान 10:30 बजी 77 वर्षको उमेरमा गान्तोकको एसटीएनएम अस्पतालमा उनले अन्तिम श्वास लिएका थिए। उनलाई 4 दिन अघि सामान्य बिमारीको कारण उपचारको निम्ति अस्पतालमा भर्ना गरिएको पारिवारिक सूत्रले बताएको छ। सिक्किमका एकजना वरिष्ठ राजनीतिज्ञ तथा पूर्व उपमुख्यमन्त्री पीटी लक्समको निधनले राज्यमा शोकको लहर छाएको छ। राज्य सरकारले स्वर्गीय लक्समको सम्मानमा 3 दिनसम्म राज्य शोक पालन गर्नुको साथै आज एक दिन सम्पूर्ण सरकारी कार्यालयहरू बिदा घोषित गरेको छ। आज स्वर्गीय पीटी लक्समको अन्तिम संस्कारमा राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा लगायत अन्य मन्त्रीहरू अनि क्षेत्र विधायक आदित्य गोलेको पनि विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, स्वर्गीय लक्समको निधनमा मुख्यमन्त्री पीएस गोले साथै पूर्व मुख्यमन्त्री पवन चामलिङले शोक व्यक्त गरिसकेका छन्। स्वर्गीय पीटी लक्समको जन्म 12 मार्च 1944मा पश्चिम सिक्किमको देन्ताममा माता स्वर्गीय सुकमती लेप्चा र पिता स्वर्गीय फुर्बा छिरिङ लेप्चाको कोखमा भएको थियो। सक्रिय राजनीतिमा आउनभन्दा अघि उनी एकजना शिक्षक थिए। उनले वर्ष 1973देखि 75सम्म शिक्षण पेसा अपनाएका थिए। वर्ष 1976देखि भने उनी सक्रिय राजनीतिमा उत्रिएका हुन्। उनले आफ्नो राजनीतिक जीवनको आरम्भ सिक्किम कङ्ग्रेस पार्टीबाट गरेका हुन्। उनी सिक्किम कङ्ग्रेस पार्टीको युवा अध्यक्ष रहेका थिए। पछि 1980मा उनले सिक्किम स्वतन्त्र सङ्गठन नाम गरेर आफ्नो एउटा राजनीतिक पार्टी स्थापना गरेका थिए, जसको उनी अध्यक्ष थिए। स्वर्गीय पीटी लक्समको वास्तविक राजनीतिक यात्रा भने 1993मा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापनादेखि भएको मान्न सकिन्छ। उनी एसडिएफ पार्टीका संस्थापक उपाध्यक्ष हुन्। 1994मा एसडिएफ पार्टीले पहिलोपल्ट विधानसभा चुनाव लड्दा स्वर्गीय लक्समलाई पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टिबाट टिकट दिइएको थियो भने उनी उक्त निर्वाचन क्षेत्रबाट विजयी बनेर पहिलो एसडिएफ सरकारको एकजना विधानसभा सदस्य चुनिएका थिए। पहिलो एसडिएफ सरकारमा उनलाई उपमुख्यमन्त्रीको पद पनि दिइएको थियो। यसरी स्वर्गीय पीटी लक्सम सिक्किमको पहिलो अनि एकमात्र उपमुख्यमन्त्री बन्न पुगेका हुन्। तर पार्टीभित्रको अन्तर्कलहको कारण उपमुख्यमन्त्रीको रूपमा उनको कार्यकाल धेरै लामो चल्न सकेन। उनी केवल 3 वर्षको निम्ति उपमुख्यमन्त्रीको पदमा रहे, तर 2009सम्म उनी एक विधायक भने रहिरहे। वर्ष 2007मा एसडिएफ पार्टी छोडेपछि वर्ष 2002-3तिर स्वर्गीय पीटी लक्समले अन्य केही व्यक्तिहरूसित मिलेर नेभोला अर्थात् नेपाली भोटिया लेप्चा नाम गरेको गैर राजनीतिक सङ्गठन खोलेका थिए। वर्ष 2014को विधानसभा चुनाव अघि उनी केही समयको निम्ति हाल पश्चिम बङ्गालको सत्तारूढ तृणमूल कङ्ग्रेस पार्टीमा पनि सामेल भएका थिए। उनी सिक्किम प्रदेश तृणमूल कङ्ग्रेसका अध्यक्ष बनेका थिए, तर सिक्किममा तृणमूल कङ्ग्रेस पार्टी लामो समयसम्म अस्तित्वमा रहेन। अन्तमा वर्ष 2019को विधानसभा चुनाव अघि स्वर्गीय पीटी लक्सम वर्तमानमा राज्यको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका थिए। उनी जीवनको अन्तिम क्षणसम्म एसकेएम पार्टीका सल्लाहकार रहेका थिए। स्वर्गीय पीटी लक्समले आफूपछि स्वास्नी अर्मित लेप्चा, 2 छोरा, 2 छोरी र नाता नातिनी छोडेर गएका छन्। उनको नाममा आगामी 25 सेप्टेम्बरको दिन च्याखुङस्थित निज आवासमा प्रार्थना सभा राखिएको पारिवारिक सूत्रले जानकारी दिएको छ। पूर्व सिक्किमको पाकिम थाना अन्तर्गत अप्पर आहोको सिंगाबाडी गाउँमा कुटाई खाएर एक 17 वर्षीय युवकको मृत्यु भएको घटना प्रकाशमा आएको छ। मृतकको परिवार पक्षले युवकको हत्या गरिएको दावी गरेको छ भने पाकिम पुलिसले आइपिसीको धारा 302 अन्तर्गत मामिला दर्ता गरेर आरोपी द्वय स्थानीय मकसद सुब्बा र उनका छोरा पवन सुब्बालाई पक्राउ गरेको छ।
आरोपी मकसद सुब्बाले मृतकलाई कुटेको कुरा मिडियामा स्वीकारेका छन्। घटना हिजो अधिक रातिको हो। सुब्बाको भनाइअनुसार मृतक युवक राति करिब 1 बजी उनको घरमा छोरीको कोठामा छिरेका थिए। यसरी छोरीको कोठामा छिरेको देखेपछि आवेगमा आएर लौरोले कुटेको उनले बताए। कुटाई खाएपछि युवक भागेको उनको भनाइरहेको छ। अर्कोतिर बिहान आफ्नो भाइलाई घर छेउ खोल्चामा अर्धनग्न अवस्थामा भेटाइएको मृतकका दाजु कैलाश छेत्रीले बताएका छन्। उनको भनाइ अनुसार मृतकको शरीरभरि कुटाई खाएको निलडाम थियो। कसले यसरी मर्ने गरी कुट्यो भनेर प्रश्न गर्दा स्थानीय पञ्चायत मकसद सुब्बाको नाम लिएको दाजु कैलाशले पत्रकारहरूलाई बताए। घरमा ल्याएको केही समयपछि युवकको मृत्यु भएको परिवार पक्षले जानकारी गराएको छ। नेपालको TV reality show Nepal Comedy Champion season 2 को अन्तिम 3 तथा फाइनलमा पुगेका सिक्किमका छोरा स्ट्यान्डअप कमेडियन विकी अग्रवाल अन्तिमपल्ट भोट अपिल गर्दै घर आएका छन्। उनलाई आज राज्यको प्रवेशद्वार रम्फूमा भव्य स्वागत जनाइयो। उनलाई स्वागत जनाउन उनका मातापिता पनि रम्फू पुगेका थिए। यसरी नै स्वागत जनाउनेहरूमा विकीले पहिले गान्तोकमा पर्फर्म गर्ने मञ्च हसाइस कत्लेका सदस्यहरू पनि सामेल थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै विकी अग्रवालले जानकारी गराए अनुसार नेपाल कमेडी च्याम्पियन सिजन 2 को फाइनल एपिसोडको रेकर्डिङ भइसकेको छ, जुन आज टेलिकास्ट हुनेछ। फाइनल एपिसोड अन एयर भएपछि 2 हप्तासम्म भोटिङ लाइन खुला रहनेछ र 2 हप्तापछि भोटिङको आधारमा विजेता घोषित गरिनेछ। यस अवधि उनले सिक्किमवासीलाई अधिकभन्दा अधिक भोट गरिदिने अपिल गरेका छन्। यसको निम्ति राज्यका ठाउँ ठाउँमा भोट अपिल क्याम्पेन आयोजना गरिने बताइएको छ। विकीले अहिलेसम्मको भोट र सहयोगको निम्ति सबैलाई धन्यवाद दिएका छन्। साथै टाइटल सिक्किम भित्राउनको निम्ति अब अन्तिमपल्ट सबैले जोड दिएर भोट गरिदिने अपिल पनि गरेका छन्। पेड भोट नभए फ्री भोटसम्म भए पनि सबैले गरिदिने उनले राज्यवासीलाई अनुरोध गरेका छन्। 2019 को चुनाव हारेपछि अस्तित्व सङ्कटको सङ्घारमा पुगेको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी फेरि एकपल्ट राजनैतिक मैदानमा खडा हुने प्रयासमा जुटेको छ। यस क्रममा बितेका केही दिनदेखि विशेष गरेर पूर्व जिल्लामा पार्टीको साङ्गठनिक सभाहरू भइरहेको छ। यसै क्रममा आज रिनाक निर्वाचन क्षेत्रको डुगालाखा वार्डमा पार्टीको एउटा सभा पूर्व क्षेत्र विधायक तथा पार्टीका संगठन उपाध्यक्ष हेमेन्द्र अधिकारीको अध्यक्षतामा सम्पन्न भयो। सभाको आरम्भमा हिजो स्वर्गवास भएका राज्यका पूर्व उपमुख्यमन्त्री तथा एसडीएफ पार्टीका एक संस्थापक सदस्य पीटी लक्समको आत्माको शान्तिको निम्ति 2 मिनटको मौन धारण गरियो। एसडीएफ पार्टी पूर्व जिल्ला कार्यकारिणी समितिको तत्वावधानमा आयोजित आजको सभामा रिनाक क्षेत्र स्तरीय समिति पनि गठन गरियो। समितिमा विशेष गरेर युवाहरूलाई जिम्मेवारी दिएको छ। सभाले हालको समय राज्यवासीमा विभिन्न कारणले असुरक्षाको भावना जागेको छ भन्दै फेरि एकपल्ट सुरक्षित सिक्किम निर्माणको निम्ति एकजुट भएर काम गर्ने प्रस्ताव पनि पारित गरेको छ। राजधानी गान्तोक लगायत पूर्व सिक्किमका सिङताम, रम्फू, पाकिम आदि बजारहरूमा फेरि एकपल्ट दुधको अभाव हुने भएको छ। राज्यको प्रमुख दुध आपूर्ति संस्थान सिक्किम मिल्क कोअपरेटिभ सोसाइटीले आज विज्ञप्ति जारी गरेर भोलि 4 सेप्टेम्बरको दिन बजारमा दुध आपूर्ति गर्न असमर्थता जाहेर गरेको छ। बितेका केही दिनदेखि लगातार परिरहेको बर्खे झरीको कारण ठाउँ ठाउँमा सडक मार्ग अवरुद्ध भएकोले गान्तोकको 5 माइल स्थित प्लान्टमा दुध आइ नपुगेकोले यसरी बजारमा दुधको अभाव हुन गइरहेको सिक्किम मिल्कले जानकारी गराएको छ। दुधको अभावले हुने असुविधालाई लिएर सिक्किम मिल्कले उपभोक्ताहरूप्रति खेद प्रकट गरेको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।